रमाइलो, 25 पक्ष परमधाम साह्रै रमाइलो, साह्रै रमाइलो सखी साह्रै रमाइलो, साह्रै रमाइलो सखी साह्रै रमाइलो। हे 25 पक्ष परमधाम साह्रै रमाइलो, 25 पक्ष परमधाम साह्रै रमाइलो। ओहो हे साह्रै रमाइलो साह्रै रमाइलो साह्रै रमाइलो साह्रै रमाइलो। हे 25 पक्ष परमधाम साह्रै रमाइलो, 25 पक्ष परमधाम साह्रै रमाइलो। हे 25 पक्ष परमधाम साह्रै रमाइलो, 25 पक्ष परमधाम साह्रै रमाइलो। के के छ सुन्नुहोला। प्रथम भोममा मूल मिलावा, दुस्री फुल भुलाउने। हो कि होइन? प्रथम भोममा मूल मिलावा, दुस्री फुल भुलाउने, अनि तेस्री भोममा तिन पहर लीला, चौथी निरत कराउने। चौथी भोममा के गर्थ्यौँ हामी? राज्यसँग निरत गर्थ्यौँ, तर सब भुल्यौँ हामीले। हे पाँचमी भोममा शयन कक्ष, छठीमा सुखपाला, सातमी आठमा भोममा झुल्छन् झुला अति विशाल। अनि फेरि नवमी भोममा दूरदर्शिका, दशमी आकाशी, ब्रह्मानन्दको विलासदेखि मन भयो अति उल्लासी। त्यसैले कति राम्रो दुवै हात उठाउने एकचोटि परमधामको यात्रा मानसिक रूपमा गर्दा दुवै हात यसरी उठाउने हो, सिकाउँछु म। हेर्नुहोस् अब ताली यसरी। साह्रै रमाइलो साह्रै रमाइलो साह्रै रमाइलो साह्रै रमाइलो। हे 25 पक्ष परमधाम साह्रै रमाइलो, 25 पक्ष परमधाम साह्रै रमाइलो। हे साह्रै रमाइलो साह्रै रमाइलो, साह्रै रमाइलो साह्रै रमाइलो। हे 25 पक्ष परमधाम साह्रै रमाइलो, 25 पक्ष परमधाम साह्रै रमाइलो। ताली बजाऊ है, हामी परमधाममा छौँ। हे साह्रै रमाइलो साह्रै रमाइलो साह्रै रमाइलो साह्रै रमाइलो। हे 25 पक्ष परमधाम साह्रै रमाइलो, 25 पक्ष परमधाम साह्रै रमाइलो, 25 पक्ष परमधाम साह्रै रमाइलो। रङ्गमहल चौताराको चारैतर्फ घेरी, रङ्गमहल चौताराको चारैतर्फ घेरी, अन्न बन आएका छन् कैयौँ थरी थरी। अनि त्यसै वनका दायाँ बायाँ तिन तिन वन, त्यसै वनका दायाँ बायाँ तिन तिन वन, शोभा हेरी सबै वनका उतै भुल्छ मन, शोभा हेरी सबै वनका उतै भुल्छ मन। अब ताली बजाउँ। साह्रै रमाइलो साह्रै रमाइलो साह्रै रमाइलो साह्रै रमाइलो। हे 25 पक्ष परमधाम साह्रै रमाइलो, 25 पक्ष परमधाम साह्रै रमाइलो, साह्रै रमाइलो भक्त साह्रै रमाइलो, साह्रै रमाइलो साह्रै रमाइलो। हे 25 पक्ष परमधाम साह्रै रमाइलो, 25 पक्ष परमधाम साह्रै रमाइलो। सबैले साह्रै रमाइलो साह्रै रमाइलो साह्रै रमाइलो साह्रै रमाइलो। हे 25 पक्ष परमधाम साह्रै रमाइलो, 25 पक्ष परमधाम साह्रै रमाइलो, 25 पक्ष परमधाम साह्रै रमाइलो। अब अन्तिम अन्तरा एकदम ध्यानसँग सुन्नुहोला। सातघाटका पूर्वपट्टि जमुनाजी छल्केको, सातघाटका पूर्वपट्टि जमुनाजी छल्केको, अनि चमचम गर्दै मोती, चमचम गर्दै मोती जस्तै के विधि टल्केको, चमचम गर्दै मोती जस्तै के साह्रो टल्केको। दक्षिणपट्टि बरपिपलको एउटा ठुलो चोक छ, दक्षिणपट्टि बरपिपलको एउटा ठुलो चोक छ, त्यस अगाडि कुञ्जवन हौजाको सरी ताल छ, त्यस अगाडि कुञ्जवन हौजाको सरी ताल छ। अब अन्तिममा सबैको दुवै हात माथि उठाउनै पर्यो, राज्यलाई बोलाउनु पर्यो, सबै दुवै हात उठाएर सबैको हात माथि। हेर्नुहोस्, दुई दुईवटा टेलिभिजनले खिच्दैछ। अन्तिममा हाम्रो हेटौँडाको गौरीटारको परिचय दिउँ, कस्तो राम्रो वक्ता सुन्दर छ, अलिकति ताली बजाउँ सबैले। आहा, अलि गाउँ, साह्रै रमाइलो, साह्रै रमाइलो, गाउँ, साह्रै रमाइलो, भएन, साह्रै रमाइलो सखी, साह्रै रमाइलो, हे साह्रै रमाइलो। के 25 पक्ष परमधाममा साह्रै रमाइलो, के 25 पक्ष कति राम्रो परमधाम भयो कि भएन? ल साह्रै रमाइलो, साह्रै रमाइलो, साह्रै रमाइलो, साह्रै रमाइलो, हे 25 पक्ष परमधाममा साह्रै रमाइलो, 25 पक्ष परमधाममा साह्रै रमाइलो, हे साह्रै रमाइलो सखी, साह्रै रमाइलो, साह्रै रमाइलो सखी, साह्रै रमाइलो, हे 25 पक्ष परमधाममा साह्रै रमाइलो, 25 पक्ष परमधाममा साह्रै साह्रै रमाइलो, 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 हे गौरीमाको मन्दिरमा साह्रै रमाइलो, हे गौरीमाको मन्दिरमा साह्रै रमाइलो, 25 पक्ष परमधाममा साह्रै रमाइलो, 25 पक्ष परमधाममा साह्रै रमाइलो, हे 25 पक्ष परमधाममा साह्रै रमाइलो। बोल 25 पक्ष परमधामको, 25 पक्ष परमधामको सम्पूर्ण सुन्दरी साथको आजको आनन्दको। सबै बसौँ तपाईँको सङ्गत।
दुःख र पीडाको रहेछ भण्डार, आइपुग्यो संसार। दुःख र पीडाको रहेछ भण्डार। भवदेखि संसारमा खेल हेर्न आइयो, भवदेखि
संसारमा खेल हेर्न आइयो,
संसारमा आएर साह्रै दुःख पाइयो,
संसारमा आएर साह्रै दुःख पाइयो।
आइपुग्यो संसार।
आहा,
दुःख र पीडाको रहेछ भण्डार,
आइपुग्यो संसार,
दुःख र पीडाको रहेछ
भण्डार,
दुःख र पीडाको रहेछ
भण्डार, दुःख र पीडाको रहेछ भण्डार।
दुःख रहेछ। धामबाट संसारमा खेल हेर्न आउने प्रसङ्ग चल्यो। यो खेल, दुःख, पीडा जब श्रीकृष्ण पूर्ण ब्रह्म परमात्माको मुखारविन्दबाट यी शब्दहरू निक्लिए, अक्षर ब्रह्मको जब दर्शन भयो, त्यति बेलादेखि नै हाम्रो ध्यान थाहा छैन कस्तो छ खेल, थाहा छैन कस्तो छ दुःख, पीडा कस्तो हुन्छ भन्ने पनि थाहा छैन, जन्म कस्तो हुन्छ, मृत्यु कस्तो हुन्छ, यो शब्द मात्र सुनिएको छ, अनुभव गरेको छैन। कहिले अनुभव नगरेको अनि अनौठो शब्द सुन्दा प्रेम र आनन्द मात्रै सुन्ने बानी परेका हामी जब श्री राज्यले अक्षरको दर्शन गराएर यी शब्दहरू भन्न लाग्नुभयो, हामी भित्रबाट एक प्रकारको जिज्ञासा उठ्न थाल्यो, भित्रबाट उर्लेर आयो, यो कहिले देख्ने, यो कहिले हेर्ने, यो कस्तो हुन्छ यी चिजहरू।
यो हेर्न मन लाग्यो हजुर हामीलाई। बिहानको समयदेखि नै आजको दिनमा तिस्री भोमको त्यो सुन्दर वातावरणमा श्री राजीव महाराजसँग अष्टप्रहरको लीला गरेर रम्ने हामी अक्षर ब्रह्मको दर्शनपछि हाम्रो दिल दिमाग सबै खलबल भयो। 3 बजे वापस वनबाट आउँदा पनि हाम्रो त्यही नै चाहना रह्यो, आज कहीँ घुम्न नजाने, आज परमधामको सैर नगर्ने, आज जाने पालो त हुन त पाटघाटमा जाने दिन हो। आज कृष्ण पक्षको प्रतिपदाको दिन, पहिलो दिन परेवा तिथि भनिन्छ जसलाई। परमधाममा जमुनाजीको पाटघाट जहाँ हामी झिलना गर्छौँ श्री राजीसँग, त्यहाँ गएर रमन गर्ने, आनन्द लिने समय थियो। तर हाम्रो दिल दिमागमा यही संसार बस्यो। परमधाममै भए तापनि दिल दिमाग त्यहाँ नभएपछि, हाम्रो ध्यान श्री राजीबाट हटेपछि श्री राजीले याद गर्नुभयो, यिनीहरूलाई अब त्यहीँ पठाउनुपर्छ, यिनीहरूको ध्यानलाई, यिनीहरूको सुर्तालाई त्यतै लगाउनुपर्छ, मायातिरै लगाउनुपर्छ, दुःखतिरै लगाउनुपर्छ। जब दुःख भोग्छन्, हेर्छन्, त्यो पीडामा तडपिन्छन्, रुन्छन्, बार बार जन्म मरणको चक्करमा परेर फेरि जन्मिन्छन् अनि पाप गर्छन् अनि फेरि मर्छन्, फेरि अर्को आमाको कोखमा गएर जन्मिन्छन् अनि फेरि जन्मेर अब गल्ती गर्दिनँ भनेर प्रार्थना गरेर जन्म लिन्छन् अनि फेरि होस आएपछि त्यही गल्ती गर्छन्, त्यही पाप दोहोऱ्याइरहन्छन्। गुरुको वाणी पनि सुन्दैनन्, सत्सङ्ग गर्न आउनेहरूलाई वास्ता पनि गर्दैनन्, धर्मको कुरो गर्यो भने बेला भएको छैन भन्छन्, दिन रात त्यही विषयकै भोग गरिरहन्छन् गरिरहन्छन् अनि अन्तिममा एक्लै पर्छन्, कोही पनि साथमा हुँदैन अनि पीडित भएर रोएर रोएर त्यही परिवारलाई याद गर्दा गर्दै मर्छन् अनि फेरि त्यही जन्म लिन्छन्। यिनीहरूको गति त्यस्तो हुन्छ, त्यस्तो भित्र गएर आत्मा बस्दछ अनि त्यो पीडाले गर्दा आफू नजन्मिने नमर्ने भए तापनि त्यो आत्माले त्यो दुःख पीडा भोग्नुपर्छ। जसको सङ्गत गरेको छ सङ्गतको असर त पर्छ नि। राम्रो मान्छे भए पनि गलत मान्छेको सङ्गत गर्यो भने त्यो राम्रो मान्छे कुनै न कुनै त्यसबाट गल्ती हुन्छ हुन्छ। नराम्रो मान्छे छ तर त्यसले कता कताबाट एक दिन सत्सङ्गीको सङ्गत पायो, एक दिन गुरुको सङ्गत पायो भने फेरि त्यो नराम्रो मान्छे राम्रोमा पनि परिणत हुन्छ। शरीरको रङ लागेपछि, शरीरलाई साथी बनाएपछि आत्मालाई त्यो दाग लाग्छ। त्यो दाग भनेको आत्माले त्यो पीडामा घुमिरहनुपर्छ, घुमिरहनुपर्छ। त्यस्तो पीडा जब भोग्छन् अनि त्यो बार बार त्यो पीडाबाट पिल्सिन्छन्, तडपिन्छन् अनि भन्छन् अब भयो, अब पुग्यो भन्छन्। अनि बल्ल यिनीहरूलाई होसमा आउँछ, म कस्तो रहेछु, मेरो परिचय थाहा हुन्छ, मेरो प्रेम थाहा हुन्छ, म कति प्रेम गर्छु भनेर। संसारमा सबै स्वार्थको परिवार बनाउँछन्, स्वार्थको सम्बन्धीहरू जोड्छन्, स्वार्थ पुरा भयो त्यसले छोड्छ, स्वार्थ पुरा भयो त्यसले छोड्छ, स्वार्थ पुरा भयो त्यसले छोड्छ। बार बार धोका खाएपछि अनि अन्तिममा मलाई त हो नि हात जोड्ने, म त हो नि गल्तीलाई माफ गर्ने, म मेरो आत्माको हजार गल्तीलाई माफ गर्छु, तर यिनीहरू गएर जसलाई मलाई बिर्सेर जसलाई सम्बन्धी बनाउँछन् तिनीहरूले एकपल्ट उसले भनेको जस्तो गरिदिएन भने त्यसले छोडिदिन्छ। अहिले दुःख किन पाइरहेको छौँ हजुर हामीले? घर परिवारलाई सुखी बनाउन त। मैले यस्तो गरिदिएँ भने मेरो पति खुसी हुन्छ, मैले यस्तो गरिदिएँ भने मेरो पत्नी खुसी हुन्छ, मैले यस्तो गरिदिएँ भने मेरो आमा खुसी हुनुहुन्छ, मैले यस्तो गरिदिएँ भने मेरो छोराछोरी खुसी हुन्छन् भनेर लागेको छ, लागेको छ, लागेको छ। खुसी भए हामीबाट लिने चिज पुग्यो अनि हामीलाई बिर्सिदिन्छ। त्यो स्वार्थको परिवारमा एकपल्ट उनीहरूले भनेको जस्तो चाहेको जस्तो दिएन भने एकछिनमै दिल दिमागबाट निकालिदिन्छन्। अनि म हजार जन्ममा हजार पल्ट मैले जगाउन आउँदा म जाग्दिनँ, म धर्म लिन्न, म परमात्माको बन्दिनँ भनेर मलाई फर्केर पनि नहेरे तापनि झुकेर एक दिन मेरो नाम कृष्ण भनेर लियो भने म पछि लाग्न तयार छु। मेरो प्रेम यस्तो हुन्छ। अनि फरक छुट्टिन्छ। संसारको मायाको सम्बन्ध सही हो कि मैले मेरो आत्मालाई गर्ने प्रेम सही हो? यसलाई छुट्याउनको लागि मैले योभन्दा फरक यसको विपरीत ठाउँ बनाउनुपर्छ भन्ने दिल दिमागमा लिएर यता प्लानिङ सबै राजीव महाराजको श्री कृष्णजीको तयारी भइसकेको छ।
यता संसार बनाउनको लागि अक्षर ब्रह्मलाई हामीलाई देखाइयो, उनलाई देखेपछि उनको खेल हेर्न हामीलाई मन लाग्छ, अनि हामीलाई देखेपछि हामी र परमात्मा बिचमा के छ, के हुन्छ परमधाममा, त्यो हेर्न अक्षर ब्रह्मलाई मन लाग्छ। अब यो दुईटैको इच्छा पुरा गर्नको लागि पूर्ण ब्रह्म परमात्माले अक्षर ब्रह्मलाई निन्द्राको फरामोसी राख्ने तयारी गर्नुहुन्छ। अन्तिममा हामीलाई मूल मिलावमा रङ्गमहलको प्रथम भोगमा राखेर फेरि पनि एकपल्ट अन्तिममा सम्झाउनुहुन्छ, खबरदार, अझै पनि समय छ, जाँदैनौ भन्छौ भने, अझै पनि समय छ, अझै पनि म जान्न भन्छौ भने म तिमीहरूलाई पठाउँदिनँ। त्यहाँ गएपछि कस्तो हुन्छ थाहा छ? एक त शरीरमा गएर बसेपछि म आत्मा हो भन्ने बिर्सिन्छु, अनि घर त्यो संसारको घर पाएपछि परमधामको रङ्गमहल बिर्सिन्छु, त्यहाँको सम्बन्धी पाएपछि मलाई वास्तै गर्दैनौ, मलाई पनि बिर्सिन्छौ तिमीहरूले। त्यो त ठिकै हो, बिर्सिन त बिर्स्यो, भुल्न त भुल्यो, तिमीहरूलाई याद दिलाउन भनेर म गुरु बनेर घर घरमा आउँछु, सद्गुरु बनेर आउँछु। म तिमीहरूलाई मायाबाट दुःखबाट निकाल्नको लागि मैले जबसम्म सम्झाइरहेको हुन्छु, हादी बनेर सद्गुरु बनेर सुन्दाखेरि हो जस्तो लाग्छ, रुन्छौ पनि, तर होसमा आउँदैनौ। सुनेर घर गएपछि त्यो प्रेम रहँदैन। हादी मिठी सुकनहक की कहेगा तुम रोए रोए, तुम भी सुन सुन रोएसी। अहिले कसलाई होइन जस्तो लागेको छ? अहिले मैले यहाँ सत्सङ्ग गर्दा कसलाई यो धर्मको कुरा होइन जस्तो लागेको छ त? छैन। गुरुजीहरू आएर सत्सङ्ग गर्नुहुन्छ, कसलाई यो कुरा होइन जस्तो लाग्छ? हाम्रो उषारतीजी, उहाँलाई चाहिँ साँच्चै होइन जस्तो लाग्यो। यस्तो छोड्नु हो, दुःख पाएर त सबैले घर छोड्छन्, सबै कुरो मिल्दा मिल्दै पनि दिल दिमाग परमात्मा बाहेक अन्त कहीँ नजाने। म पनि अचम्भित छु, उहाँले मलाई ठुलो स्थानमा राख्नुभएको छ, तर मैले दिल खोलेर भन्नुपर्दा उहाँको जीवनमा जति परिवर्तन आएको छ त्यो मैले गरेकै होइन, उहाँ अटोमेटिक त्यस्तो हुनुहुन्थ्यो। बस अलिकति सङ्गत मात्रै, बाटो मात्रै अलिकति मैले देखाएको। उहाँको भित्र उहाँले जब सत्सङ्गै बाणी मेहेर सागरको शब्दै उहाँलाई थाहा थिएन, एक दिन मसँग आएर मन्दिरमा सबै सुन्दर साथजीले मेहेर सागर पाठ वाञ्चन गरिरहनु भएको थियो, उहाँलाई थाहै छैन। मैले जसरी उहाँले मेरो मम्मीलाई, मेरो आमालाई फोर्स गर्दिनँ, म मन्दिर आउनु भन्दिनँ भनेर भन्दै हुनुहुन्थ्यो। मैले दीक्षा मन्त्र दिएपछि पनि उहाँलाई कहिले पनि धर्म प्रचारिका बन भनेर मैले फोर्स गरेको होइन। मैले वितकवाणी अध्ययन गर पनि भनिनँ, किनभने यो निकै धेरै गाह्रो बाटो हो। यो बाटोमा सुरवीरहरू मात्र हिँड्न सक्छन्, यो तरवारको धार हो। यहाँ उत्सव जति हुन्छ, आनन्द जति हुन्छ, त्यति धेरै यहाँ काँटाहरूमा पनि हिँड्नुपर्छ, काँडामा टेकेर यात्रा गर्नुपर्छ। अहिले मलाई देखिरहनु भएको छ, मैले कति त्यस्ता यात्रा पार गरेर अनि बल्ल म यो मञ्चसम्म आइपुगेको छु। यसको लागि दुःखै गर्नुपर्छ भन्ने होइन, त्यसै पनि अटोमेटिक त्यस्ता यात्राहरू पार गर्नुपर्ने हुन्छ। मैले सोचेँ, मैले जीवनमा जुन भोगेँ त्यो उनलाई भोग्न नपरोस्। अनि यो यात्रामा अथाह समर्पण र प्रेम छ परमात्माप्रति, त्यति भए पुगिहाल्छ, उनको लागि भयो भने भयो भनेर मैले कहिले पनि अध्ययन यो गहिराइमा जाऊ भनेर कहिले भनिनँ। तर उनलाई के हुन्थ्यो, उनले मलाई जे कुरा लेखेर पोस्ट गरेको हुन्थे, उनी म बाहेक अरू उनको ध्यानमै आउँदैन कोही पनि। यो चाहिँ रियल हो। अनि मैले जे शब्द बोलेँ त्यो चाहिँ टेप रेकर्ड जस्तै हुन्छ उनको। त्यति बेलासम्म उनले मैले बोलेको वाणीको शब्द साह्रै सुन्न पनि पाएको थिएन। उनले त्यति बेला वाणीको चौपाईको गहिरो गहिरो चौपाईको शब्दहरू लेखेर पोस्ट गरेको हुन्थे। अनि मलाई लाग्यो यो मेरो मेहनत पनि होइन, मसँग कहाँबाट सङ्गतमा आएको मात्रै, श्री राजीले तयार गरेर सायद पूर्वजन्ममा उहाँको अधुरो थियो होला, त्यो अब कन्टिन्यू भएको मात्रै हो। उहाँ आफै सेलेक्टेड हुनु हो र उहाँको जुन मेहनत छ, उहाँको लगाव जुन छ, त्यो कसैले तोडेर पनि तोड्न नसकिने समर्पित भाव त्यो उहाँकै हो। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। परमधामको ब्रह्म सृष्टिहरूलाई यी वाणीहरू, यी सत्सङ्गहरू सुन्ने बित्तिकै लाग्छ भनेर हामी सधैँ सत्सङ्गमा भन्थ्यौँ। त्यसको उदाहरण बन्नुभयो। मेरो मेहनत केही पनि होइन। हजुरहरूले फेरि मलाई झन् ठुलो सम्झिनु होला है, म त हजुरहरू जस्तै, उहाँको पनि म आमा नै हो। उहाँले मलाई ठुलो स्थान दिए पनि मेरो र उहाँको गुरु त सद्गुरु हुनु। मैले हिजो बेलुका सद्गुरुको परिचय दिएको थिएँ। सतगुरु मेरा श्याम जी मैं अहनिस चरनी रहूं, सन्बन्ध मेरा याही सो, सन्बन्ध मेरा याही सो मैं ताथे सदा सुख लहूं। सतगुरु मेरा श्याम जी मैं अहर्निश चरनी रहूं। सतगुरु मेरा श्याम जी मैं अहर्निश चरनी रहूं। सन्बन्ध मेरा याही सो, सन्बन्ध मेरा याही सो मैं ताथे सदा सुख लहूं। सतगुरु मेरा श्याम जी मैं अहर्निश चरनी रहूं, अहर्निश चरनी रहूं। म सद्गुरु भनेर जगाउन आउँछु, सुन्दाखेरि आँसु पनि आउँछ, वैराग्य पनि आउँछ, तर घर फर्केर गएपछि होस आउँदैन। अझै पनि समय छ, नजाऊ भनेर सम्झाउनु भयो, तर हामी निकै बाठा, एक आपसमा साथी साथी तीन घेरा भएर बसेको, कति कति हजारको हार, 2000, 4000, 6000 आवाज आउँदैछ त। एक आपसमा एकदम सटेर बसेको हामी सबै आत्माहरूले एक आपसमा सल्लाह गर्न थाल्यौँ। सखी, यस्तो भन्दै हुनुहुन्छ परमात्माले, संसारमा गएपछि त हामी त सबै बिर्सिन्छौँ, श्री राजीलाई पनि बिर्सिन्छ, श्री कृष्णजीलाई, अनि म आत्मा हुँ भन्ने पनि बिर्सिन्छ, परिचय नै हुँदैन। त्यस्तो पनि होला त, एकपल्ट त भन्यो, 100 पल्ट परीक्षा गरेर हेर्नुहोस्, 100 बेर देखो अजमाएके धामधनी, 100 पल्ट परीक्षा गरेर हेर्नुहोस्, हामी हजुरको आत्मा अनि हजुरलाई भुल्ने यो त कहिले पनि हुँदैन। धेरै सम्झाउँदाखेरि चाहिँ भित्र अलिकति लाग्यो, भनेको जस्तै भइदियो भने त, सखी तू भोली तो मैं तुझको देऊंगी तुरन्त जगा। तिमीले श्री राजीलाई बिर्स्यौ भने, श्री कृष्णजीलाई बिर्स्यौ भने म तिमीलाई एकैछिनमा जगाइदिइहाल्छु। यहाँ भुल्ने नै संसारमा हाम्रो आत्माको मालिक त श्री कृष्ण हुनुहुन्छ। अनि सम्झाउँदा सम्झाउँदै मै बिर्सेँ भने, जगाउँदा जगाउँदै हामी नै भुल्यौँ भने, हामी कथा गर्ने निदाउन थाल्यौँ भने हजुरहरू के गर्नु होला? हामी मायामा फस्यौँ भने हजुरहरूले के गर्नु होला? कृष्ण कन्हैया लाल की जागो जागो सैया जगाने वाला गया। राति घरमा चोर आउँछ कि भनेर बाहिर राखेको छ गेटमा, त घरको सुरक्षा गरेर बस भनेर तनखा दियो अरे, तलब दियो अरे। अब ऊ सुत्यो भने घर लुटेर लगेन। उसले के गर्नुपर्छ? रातभरि आफूलाई निद्रा नलागोस् भन्नको लागि रातभरि ऊ आफूले खबरदार खबरदार भनिरहनु। हामी सुत्यौँ भने के होला? हजुरहरू निदाउनु भयो भने त केही छ, यहाँ माथि बसेको मै निदाइदिएँ भने। जागो जागो सैया जगाने वाला गया, जागो जागो सैया जगाने वाला जगाने वाला आ गया,
आ गया, वाला आ गया, जगाने वाला आ गया, जगाने वाला आ गया, जागो जागो सैया जगाने वाला आ गया, जागो जागो सैया जगाने वाला आ गया, जगाने वाला आ गया, जगाने वाला आ गया, जगाने वाला आ गया, जगाने वाला। हाँ, पीलो पीलो सैया पिलाने वाला आ गया, पीलो पीलो सैया पिलाने वाला आ गया, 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 पीलो पीलो सैया पिलाने वाला आ गया, पीलो पीलो सैया पिलाने वाला आ गया।
जाग्नेवाला, जगाउनेवाला।
निदाइदियो भने अब अरूको के दशा होला? तिमीलाई त म जगाउँछु, म अब निदाइहालेँ भने, म मायामा भुलिहालेँ भने तिमीले फेरि मलाई आएर के गर, मलाई फेरि आएर बाधा गर्न थाल्यो। गर्दा गर्दै समय धेरै बितिसकेको छ। अब केही नलाग्ने भयो। थाहा भयो पूर्ण ब्रह्म परमात्मालाई, म्युजिक अलिक कम। थाहा भयो पूर्ण ब्रह्म परमात्मालाई अब केही उपाय छैन भनेर लगभग लगभग 4:30 बजेको समय भयो। अक्षर ब्रह्मलाई त्यति नै बेला निद्राको फरामोसी राखिदिनुहुन्छ, हामीलाई तयार बनाएर राख्नुभएको छ। जहाँ बसेको छौँ त्यो बसेकै ठाउँमा आफू बसेको स्थानलाई अब भुलाइदिनुहुन्छ। अक्षर ब्रह्मद्वारा सृष्टि यति छिटो बन्यो, 1 लाखवटा पातलाई छेड्नको लागि एउटा बाण लिएर धनुष हामीले छेड्यौँ, लगायौँ, तीर लगायौँ भने 1 लाखवटा पातलाई छेड्नको लागि 1 सेकेन्ड लाग्छ भने त्यो एउटा पात छेड्नको लागि कति समय लाग्यो? त्यति पनि समय सृष्टि बन्नलाई लाग्यो। त्यति छिटो सृष्टि बन्यो। आदिनारायण भगवान, शेषनारायण भगवान हुनुभयो। उहाँको नाभि प्रदेशबाट ब्रह्मा विष्णु महेश, ब्रह्माजीले उत्पत्ति गर्नुहुन्छ, शिवजीले संहार गर्नुहुन्छ, उत्पत्ति भएकालाई पालन विष्णु भगवानले गर्नुहुन्छ। जलमा, थलमा, नौमा बस्ने तिनै प्रकारका ती प्राणीहरू सबै उत्पत्ति भएर विस्तार भए। अब सबैलाई बस्ने लोकालोकहरू बनियो। मानव उत्पत्ति भए, मानवलाई बस्ने यो मृत्युलोक तयार गरियो। तलका पातालहरू छन्, माथिका अरू लोकहरू छन्। यो मृत्युलोक यस्तो बनाइयो जहाँनिर परमधामका ब्रह्म सृष्टिलाई ल्याउनको लागि साह्रै राम्रो यो भूमि तयार भयो। मृत्युलोकको पनि बीचमा जम्बुद्वीप, जम्बुद्वीपको पनि नौ खण्ड, नौ खण्ड मध्येको एउटा भारतवर्ष, त्यसको पनि नौ भाग छ। त्यो मध्येको एउटा हिन्दुस्तानको नेपालभित्र अहिले हामी छौँ। तर अब अहिले यहाँनिर प्रसङ्गमा आउनुपर्दा त्यो हिन्दुस्तानको सुन्दर पावन भूमि ब्रजमण्डलमा पूर्ण ब्रह्म परमात्मा आउने तयारी भयो। हामीलाई त पठाउने तयारी छँदै नै थियो, तर मेहरबान परमात्माले आफू आउनुभन्दा अगाडि, आफ्ना आत्मा पठाउनुभन्दा अगाडि आफू स्वयं आउने कार्यक्रम बनाउनु भयो।